नमस्कार, आयो नेपाली दमदार कविता एप। यो कविता एप तपाईले यहाँ राखिएको तलको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। हामी अब यो एप्सको लागि केही प्रस्तुत गर्दैछौँ।
मार्दैछु म सबैजनालाई। यो गेममा हजुरको लागि स्वागतहरू अनि
यो तपाईले यतिखेर हेरिराख्नु भएको छ एउटा भिडियो।
आगो लगाइदिन्छु म यहाँ। गाडीमा आगो लाग्छ होला। अब यो नलायो भने म क्यान बम फाल्छु र पड्किन्छ क्यान बम। यहाँबाट पड्किन त त्यो गाडी अब पड्काइदिन्छु।
नेपाली कविता भन्ने बित्तिकै हामी लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन्छौँ। लक्ष्मीप्रसाद देवकोटाका कविताहरूलाई नेपाली साहित्यबाट झिकेर हेर्ने हो भने एउटा अपुरो साहित्य जस्तो लाग्छ हामीलाई।
पड्काउन सकिएन, तर म गाडी त पड्काउन सक्थेँ, आज किन सकेन होला।
त्यसकारण हामी लक्ष्मीप्रसाद देवकोटालाई यतिखेर सम्झिराखेका छौँ।
यो मान्छे त मार्न सक्छु म। मसँग मेसिन गन छ, हेर्नुहोस् मेसिन गन, यो हो मेसिन गन, मेरो मेसिन गन।
यो हुन त यहाँ हामीले लक्ष्मीप्रसाद देवकोटाका कविताहरू यस एपमा अहिले पढ्न सकेनौँ।
म कहाँ सोचेको थियो।
यहाँ हामीले अहिलेका जल्दा बल्दा कविहरूको कविता पस्केका छौँ। तपाईँले यो एप्स डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ र यो नेपाली कविता एप्समा तपाईँले आफ्नो कविता पठाउन सक्नुहुनेछ, फोटोसहित पनि आफ्नो कविता पठाउन सक्नुहुन्छ, लाइभ च्याट गर्न सक्नुहुन्छ। यहाँ थुप्रै च्याट रुमहरू रहेको छ र यो च्याट रुमहरूमा तपाईँले लाइभ आफ्नो च्याट पनि गर्न सक्नुहुन्छ, आफ्नो फोटोसहित च्याटमै कविता पठाउन पनि सक्नुहुन्छ। यहाँ कसैले चाहिँ केही टुक्राहरू पठाउनु भएको छ, तर तपाईँले हामीलाई लाइभ च्याट मार्फतमा पनि आफ्नो फोटो र कविता पठाउन सक्नुहुन्छ भने गुगल फर्म पनि यसले दिएको छ। यहाँ पनि तपाईँले आफ्नो चाहिँ कविता पठाउन सक्नुहुन्छ, साथसाथमा आफ्नो तपाईँले यसमा फोटो पनि हामीलाई पठाउन सक्नुहुन्छ र यो फोटोसहितको कविता हामी तपाईँको उत्कृष्ट कविताहरू यो एप्समा राखिराखेका छौँ। यो सजिलो छ। यसमा तपाईँले आफ्नो इमेल, त्यसपछि कविता सेलेक्ट गरेर राइटरको नाम र फोटो कविताको भाग राखेपछि तपाईँले यसमा सजिलैसँग कविता पोस्ट गर्न सक्नुहुनेछ। यो एउटा कविता तपाईँले हेर्दै हुनुहुन्छ, फोटोसहितको कविता रङको खोजीमा छु, रमा भट्टराई कैलालीबाट पठाउनु भएको यो कविता तपाईँले यहाँ हेरिसक्नुभयो। त्यसै गरी यहाँ थुप्रै कविताहरू छन् र तपाईँले यो डाउनलोड गरेर एन्ड्रोइड मोबाइलमा हेर्न सक्नुहुनेछ। यति भन्दै हामी यस भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।